घिमिरेज्यू, प्रमुख अतिथिज्यू, प्रतिनिधि सभाका सदस्य प्रेमबहादुर महर्जनज्यू, बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री एवं पूर्व नगर प्रमुख आदरणीय रामेश्वर श्रेष्ठज्यू, महालक्ष्मी नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा निर्देशकज्यू, 1 नम्बर वडादेखि 9 नम्बर वडासम्मका सम्पूर्ण आदरणीय अध्यक्ष, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै आउनुभएका राजनीतिक व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का सम्पूर्ण आदरणीय जनसमुदायहरू र यो वडालाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो विभिन्न सङ्घ संस्थाका आदरणीय महानुभावहरू, व्यक्तित्वहरूलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो वडाको सम्पूर्ण आदरणीय जनसमुदायको तर्फबाट हार्दिक न्यानो अभिवादन सहित स्वागत गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आधार स्तम्भ भनेको स्थानीय तह हो। स्थानीय तहमा पनि वडा कार्यालय, भुइँतल्लाको सरकार वडा कार्यालय हो। वडा कार्यालयमा प्रत्यक्ष रूपमा आम जनसमुदाय पहिलो ठोकिने ठाउँ भएको हुनाले यो वडा कार्यालय महत्त्वपूर्ण हुँदो रहेछ। त्यही अनुरूप हामीले हाम्रो भौगोलिक भूबनोटलाई आधार मान्दै, त्यसलाई बेस मान्दै अब हाम्रो यो डाँडा काँडाको ठाउँ भएको हुनाले हामीले सेन्टर ठाउँ रोज्यौँ। यो सेन्टर ठाउँमा आम जनसमुदायको राय सल्लाह सुझाव लिँदै यही ठाउँमा हामीले शिलान्यास लगभग एक वर्ष अगाडि गऱ्यौँ। आज यो सौहार्दपूर्ण रूपमा सबैको साथ सहयोग सद्भाव हाम्रो आदरणीय मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र वडाध्यक्षज्यूहरू, सम्पूर्ण निर्माण व्यवसायी सम्पूर्णको चाहिँ हामीलाई सद्भाव रह्यो, माया रह्यो र हामीले सोचेको समयमा, हामीले चाहेकै समयमा यो कार्यालयको आज हामी विधिवत रूपमा समुद्घाटन गर्ने कार्यसम्म आइपुग्यौँ। यसको लागि सबैभन्दा पहिला सम्पूर्ण कार्यपालिका सदस्य, मेयर, उपमेयर सहितकोलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सिङ्गो वडाको तर्फबाट, वडा समितिको तर्फबाट, आम जनसमुदायको तर्फबाट र त्यसपछि हाम्रो निर्माण व्यवसायीलाई पनि जान्छ यो श्रेय। उहाँले धेरै समयहरू गुज्रिएको अवस्थामा, धेरै कन्ट्याक्टहरू चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ अल्पत्र गरिरहेको अवस्थामा उहाँले यो वडालाई माया गरेर आफ्नो इमान्दारीका साथ एकदम तोकेकै समयमा निर्माण सम्पन्न गरिदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद। अब यो वडा कार्यालयमा आउनलाई अलिकति बाटोको चाहिँ निकै समस्या छ। म यहाँनिर आदरणीय आजका प्रमुख अतिथिज्यू सम्माननीय सभामुखज्यू पनि हुनुहुन्छ, उहाँलाई साक्षी राख्दै र प्रतिनिधि सभाका सम्मान सदस्यज्यू पनि हुनुहुन्छ, बागमती प्रदेश सरकारको रिप्रेजेन्ट गर्दै उनी स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ र यहाँ उपमेयर साहब, मेयर साहब सम्पूर्णलाई र यहाँ सबै जिम्मेवार पर्सनहरू भएको हुनाले म व्यक्तिगत रूपमा र वडावासीको तर्फबाट चाहिँ म एकदम हार्डली रिक्वेस्ट गर्न चाहन्छु। हामी वडा नम्बर 9 ढुङ्गीदेखि माने दोभानसम्म लगभग लगभग 8 किलोमिटर बाटो चाहिँ एकदम अल्पत्र छ। एकदम यहाँको जनसमुदायले एकदम दुःख भोगिरहेको छ। इभन मैले, हामी सबैले दुःख भोगिरहेको छ। अलिकति पर गयो पनौती नगरपालिका वडा नम्बर 1 देखि उता काभ्रे पलाञ्चोकसम्म चाहिँ सात पिच भएको अवस्था छ। हाम्रो यो ठिक्कै अलिकति मात्रै जोडेको वडा नम्बर 9 देखि वडा पनौती नगरपालिकाको वडा नम्बर 1 सम्म जोडिने बाटोको अवस्था अलिकति दूर त अलिक गाह्रो नै छ। त्यसो हुँदा चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुँदा चाहिँ मेरो एकदम अनुरोध छ जनसमुदायको तर्फबाट, मेरो तर्फबाट। र यो वडा कार्यालय हामीले सेन्टरमा त बनायौँ, सेन्टरमा बनाउँदै गर्दा भोलि फेरि पनि यहाँको सेवा सुविधा लिन आउने भनेको त यहाँकै आम जनसमुदाय हो। यहाँको आम जनसमुदायलाई वडा कार्यालयसम्म आउने, हामीले जतिसुकै कुरा जस्तो गरे पनि, जत्रो ठुलो गरे तापनि पहिलो सेवा लिन आउने ठाउँ भनेको वडा कार्यालय हो। आम जनसमुदायको पहुँचको संस्था भनेको वडा कार्यालय हो। यो वडा कार्यालयसम्म आउँदा पनि उहाँको बाटोको एक्सेस चाहिँ राम्रो नभएको कारणले यहाँसम्म आउँदा पनि फेरि पनि दुःख भोग्नु पर्यो, उहाँले चाहिँ दुःख पायो भने हामीले अहिले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल वा एकदम सुन्दर छ, यसको सुन्दर पक्ष यही नै हो भन्न अलिकति हामीलाई अलिक गाह्रो गाह्रो हुन्छ। आज हामी राजनीतिक मान्छेहरूलाई अलिक सहज होला, सामान्य नागरिकहरूलाई निकै गाह्रो हुनेछ। यो सबै कुरा हामी सबैले भोगिरहेकै छ। यहाँको विविध कुराहरू, यहाँको पर्यटनको क्षेत्रको कुरा गर्ने हो भने हामीले योभन्दा केही समय अगाडि हाम्रै सम्माननीय सभामुख आदरणीय महोदयले ल्याएर राष्ट्रिय फुलको चाहिँ प्लान्टेसन गरायौँ। भ्याउनुहुन्छ भने त्यतातिर पनि हेर्नुहोला, उहाँले रोप्नु भएको त्यो लाली गुराँसको बिरुवा अहिले एकदम हराभरा कति राम्रो भइरहेछ, मनमोहन मेमोरियल भ्यू टावरको ठ्याक्कै सेन्टरमा। त्यसो भएको हुँदा पर्यटनको पनि एकदम सम्भावना छ। तर फेरि पनि कुरा जोडिन्छ त्यही नै बाटोघाटोको, बाटोघाटो राम्रो नभएपछि हामीले बाह्यभन्दा पनि आन्तरिक पर्यटकलाई चाहिँ अलिक बढुवा दिने। यही महालक्ष्मी नगरपालिकाको अलिकति पछाडि परेको यो वडा आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, यी यावत रूपमा चाहिँ केही अरू वडाको दाँजोमा अलिक पछाडि परेको वडालाई चाहिँ अलिक उजागर गरौँ, अलि हामी जस्तो नेतृत्व आइसकेपछि केही न केही चेन्ज हुन्छ भन्ने हाम्रो आम जनसमुदायको आशा छ। त्यो अपेक्षा गरिरहनु भएको छ उहाँले, हामीलाई एकदम हाई एक्सपेक्ट गर्नुभएको छ। तर हामीलाई पनि सीमितता छ। त्यो सीमितताको कारणले गर्दा हामीले यो वडालाई जसरी समृद्ध बनाउँछु भनेका छौँ, जसरी सुसज्जित बनाउँछु भनेका छौँ, जसरी चाहिँ साँच्चै नै यो वडा चाहिँ वाह भन्ने वडा बनाउँछु भनेका छौँ, अलिकति कठिनाइ भइरहेको अवस्था छ। यसलाई तिनै तहका आदरणीय व्यक्तित्वहरू यही ठाउँबाट रिप्रेजेन्ट गर्दै पुग्नु भएको छ। उहाँहरूलाई साक्षी राख्दै हजुरहरूलाई चाहिँ अझ विशेष गरी अनुरोधै गर्दै यो तिन चारवटा कुरालाई विशेष गरी बाटो ढुङ्गीदेखि मानेदोभानसम्मको बाटोलाई हाम्रै कार्यकालभित्र ठ्याक्कै सबै क्लियर भइसकेको छ, मात्र कालोपत्र गर्न मात्रै बाँकी छ। यसलाई कहाँ कुन निकायबाट गर्न सकिन्छ त्यसलाई चाहिँ कालोपत्र सीमित गराउन र यो मेन बाटो, यो वडाको मेन बाटोलाई चाहिँ ढलान हुन्छ के हुन्छ, अब त्यसलाई चाहिँ प्रदेश सङ्घीय सङ्घबाट त्यो पहल गरिदिनु भयो भने हामी एकदम आभारी हुनेछौँ। र यहाँको जनताले फेरि पनि आगामी दिनमा आउने निर्वाचनहरूमा फेरि पनि हजुरहरूलाई नै पक्कै सम्झिनु हुनेछ, हामीलाई नै सम्झिनु हुनेछ भन्ने हामीले आशा पनि लिएको छु। तर यो अलिकति विकट ठाउँ भएको हुनाले यहाँको मान्छेहरूलाई रोजगारी पनि दिनलाई जति पनि आम जनसमुदाय हुनुहुन्छ, 450 घरधुरी छ यो वडामा, लगभग अराउन्ड 2500 भन्दा माथि जनसङ्ख्या छ। यो जनसङ्ख्या भएको नागरिकहरूलाई चाहिँ कम्तीमा केही न केही रोजगारी उद्योग खोल्न पाए, उद्योग चाहिँ ल्याउन पाए चाहिँ हामीले पनि गरेको सामाजिक राजनीतिक सेवा चाहिँ के अस्तित्वमा रहन्थ्यो कि भन्ने पनि हामीलाई लागेको छ। कहिलेकाहीँ यसो भनिरहँदा तपाईँ सामाजिक सेवामा लागेको कति वर्ष भयो, के गर्यो भन्ने पनि प्रश्न रहला। तथापि पनि हामी लागिरहेछौँ, गरिरहेछौँ। नेपाल भर्खरै विकासोन्मुखतिर गएको हुनाले र त्यसमाथि हाम्रो महालक्ष्मी नगरपालिका पनि केही स्रोत हामीलाई सीमित स्रोत भएको हुनाले अझ गर्ने भन्दा गर्दा चाहिँ केही समय त लागिरहेकै छ। अनि कति जन आदरणीय व्यक्तित्वहरू लागेको पनि होला, यो वडा कार्यालय यहाँ आउँदा चाहिँ कसरी आयो, पहिला माथि शिलान्यास भएको थियो। हामीले यहाँ बृहत छलफल गऱ्यौँ, यस वडामा आम जनसमुदायलाई बोलाएर बृहत छलफल गऱ्यौँ। मैले अघि भनेको जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मुख्य आधार स्तम्भ भनेको चाहिँ स्थानीय तह हो। स्थानीय तहभित्रको वडा कार्यालय, वडा कार्यालय प्रत्यक्ष रूपमा जनतासँग हासित हुन्छ, जोडिन्छ। त्यसो भनेपछि वडामा आउने मुख्य कार्यालय चाहिँ सेन्टरमा हुनुपर्छ भन्ने कुराहरू चाहिँ राय सल्लाह सुझाव आएको हुनाले हामीले पहिलो माथि शिलान्यास गरेकोलाई चाहिँ त्यसलाई माफी दिँदै यहाँनिर सबै आम जनसमुदायको इच्छा आकाङ्क्षा अनुसार यहीँ गर्दा चाहिँ बेटर हुन्छ र भोलि विकासको कुराहरू, विकासको लहर ल्याउँदा पनि कमसेकम एकीकृत गर्दै लग्यो भने यो एउटा घर दुईवटा घर भनेर छुट्यो भन्ने हामीलाई त्यो महसुस गराउनु पर्दैन भन्ने उद्देश्यका साथ हामीले यो ठाउँलाई चुज गऱ्यौँ। त्यसपछि हामीले शिलान्यास गऱ्यौँ। आज यो अवस्थासम्म आयो। हामी सबै एकदम गौरवान्वित छौँ, खुसी छौँ। आम जनसमुदाय यो वडा कार्यालय यहीँ बनिरहँदा यहाँबाट सेवा अब हामी भोलिबाट सुचारू गर्छौँ। हामीले पुरानो हामी रेन्टमा चलाइरह वडा कार्यालय हिजोबाटै बन्द गरेर उहाँ चाबी बुझाएर त्यहाँबाट हामी बिदा लिएर हाम्रो भोलिबाटै आज विधिवत रूपमा यो समुद्घाटन भइसके पछाडि हामी भोलिबाटै आम जनसमुदायलाई यहीँबाट सेवा सुविधा लिने सक्ने गरी चाहिँ हामी यहीँबाट सुचारू गर्ने हामी प्रण गर्दछौँ। यहीँबाट भोलि सुरु हुँदैछ। केही नेटको समस्याहरू छ, नेटहरू ल्याउँदैछौँ, विस्तार गर्दैछौँ। अब यति धेरै कुरा चाहिँ वडाको मात्रै भयो। मैले त फेरि अन्तिममा के भन्न चाहन्छु भने यो वडा मात्रै नभएर महालक्ष्मी नगरपालिका सिङ्गो नगरपालिकालाई हामीले भनेको छौँ स्वच्छ सभा हराभरा। र यो नगरपालिका अरू नगरपालिका अरू पालिकाको दाँजामा एकदम व्यवस्थित नगरपालिका, समृद्ध नगरपालिका, भयरहित नगरपालिका, सुसूचित नगरपालिका बनाउने र अन्यत्र ठाउँबाट आउँदा चाहिँ कम्तीमा 753वटा तहको आम जनसमुदाय अथवा त्यहाँको नेतृत्वहरू चाहिँ यही नगरपालिकामा आएर सुशासनको बारेमा, समृद्धिको बारेमा, राष्ट्र निर्माणको बारेमा, स्थानीय तह कसरी निर्माण गर्नुपर्छ, यसलाई व्यवस्थित रूपमा कसरी चलाउनुपर्छ भनेर सिक्न आउने ठाउँ पनि बनाउने भन्ने अहिले हाम्रो जति पनि कोर टिम छ, त्यो कोर टिमको चाहिँ हाम्रो प्रतिबद्धता छ। हामी त्यसरी नै काम गर्दैछौँ, त्यही अनुरूप नै हाम्रो कार्य अगाडि बढिरहेको छ। आम जनसमुदायले त्यो जानकारी नहुन सक्छ, तर हामीले यस्तै यस्तै कार्यक्रमहरूमा हामी सामाजिक सञ्जाल मार्फत आम जनसमुदायलाई निमन्त्रणा गरेका हुन्छौँ। इन्डिभिजुअल मैले अघि नै पनि भने 450 घरधुरी छ, 2500 भन्दा माथि जनसङ्ख्या छ। हामीले इन्डिभिजुअल प्रत्येक प्रत्येक व्यक्तिलाई चाहिँ दिन नसकौँला, त्यसमा हामी माफी पनि चाहन्छौँ। तर हामीले सामाजिक सञ्जाल मात्र चाहिँ वडामा हुने जति पनि कार्यहरू छ, जति पनि कार्यक्रमहरू छ सामाजिक सञ्जाल मार्फत महालक्ष्मी नगरपालिकामा जुनसुकै कार्य 20वटा शाखा छ, 20वटा शाखाले गर्ने र सिङ्गो नगरपालिकाले गर्ने जति पनि कार्यक्रमहरू छ त्यहाँको अफिसियल पेजबाट आएपछि हामी 5जना र त्यहाँको हामी 5जनाको टिमले पनि सेयर गरेर सूचना दिने, यहाँ टाँस्ने अन्यत्र गरिरहेछौँ। कतिपय कुरा चाहिँ अलि पछि पछि म सुन्छु, कहीँ कतै चाहिँ हामीले सूचना पाएन भने हामीले सूचना पनि हामीले 8वटा टोल बनाएको छौँ, तर हामीले 4वटा ठाउँमा चाहिँ अनिवार्य सूचना टाँस्ने गरेका छौँ। एउटा लाकुरी भन्ज्याङको चोकमा, एउटा फेदी खोलामा, एउटा मानेदोभानमा र यहाँ पोते डाँडामा। हामी यसरी यसरी चाहिँ सूचनाहरू पनि सम्प्रेषण गर्ने, सूचनाहरू चाहिँ कार्यक्रमहरूको दिने गरेका छौँ। तथापि पनि आम जनसमुदाय अझै यसमा नपुगेको हो कि अब हामीले मेयर साहब, उपमेयर साहब र सिङ्गो टिमलाई सल्लाह गरेर ठाउँ ठाउँमा डिजिटल बोर्डहरू पनि राख्ने भन्ने कुराहरू भइरहेछ। त्यसमा पनि अझ प्रभावकारी होला सूचना पाउने कुराहरूमा भन्ने पनि लाग्छ। विशेष गरी भवन समुद्घाटन कार्य भएको हुनाले आदरणीय आजका प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यू, आजका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रदेश सभाका सदस्यज्यू, प्रदेश सभाका मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को विकट ठाउँमा भए तापनि यहाँको आम जनसमुदायलाई माया ममता दिएर विभिन्न सङ्घ संस्था, विभिन्न मिडियाकर्मीहरू, सुरक्षाकर्मीहरू सबैजना विभिन्न सङ्घ संस्थामा आबद्ध हुने सबैजना आएर हामीले कमसेकम हाम्रो चाहिँ उत्प्रेरणा हुने खालको तपाईँहरू आएर चाहिँ त्यो हामीलाई दिइदिनु भयो भन्ने हामीले महसुस गरेको छु। यति भन्दै आजको कार्यक्रममा फेरि पनि अन्तिममा सम्पूर्णलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र आम जनसमुदायको तर्फबाट सुस्वागतम सुस्वागतम भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।